नमस्कार साथीहरू, आज हामी यस्तो व्यक्तित्वलाई भेट्न जाँदैछौँ। उहाँ चाहिँ अहिले जम्मा 19 वर्षको मात्र हुनुहुन्छ। उहाँलाई नेपालको रियल हिरोनी भन्दा पनि खासै फरक नपर्ला। लामो कदको मान्छेले मात्र फुटबल खेल्छ भन्ने भ्रमलाई चिर्दै राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा खेललाई निरन्तरता उहाँले दिँदै हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ भनेर तपाईँहरूले चिनिसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो नेपाली मूलको नेपाली चेली पृती राई हुनुहुन्छ। उहाँको चाहिँ खेल मात्र पृती होइन, उहाँ चाहिँ मान्छे पनि एकदमै पृती हुनुहुन्छ। उहाँको खेलको त अब जति तारिफ गर्दा पनि कमै। उहाँ चाहिँ लेडी मेस्सी भनेर पनि नेपालमा चाहिँ उहाँ चिनिनुहुन्छ। उहाँ बहिनीलाई नै आज हामी भेटेर हौसला प्रदान गर्नको लागि जाँदैछौँ। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त।
त्यस्तो फिल भएको छैन क्या। तर साउदीमा चाहिँ मेरो टर्निङ पोइन्टै भयो भनौँ न, किनभने नयाँ ठाउँ हुन्छ नि, हामीले त्यस्तो केही पनि फिल नभएर चाहिँ हामीले अझ राम्रो आफूले सोचेभन्दा राम्रो खेल्न सकेको जस्तो लाग्छ र अझै मिहिनेत पनि गर्दै जान्छु म। अब यो हामीलाई जति नै माया गरिदिनु भएको छ नि, त्योभन्दा धेरै चाहिँ हामी तपाईँहरूबाट नि इन्सपायर हुन्छौँ, किनभने तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ नि त।
हेलो, नमस्ते everyone, this is Pankera. Welcome to my YouTube channel, welcome to my new another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको मेरो भिडियो चाहिँ एकदमै स्पेसल रहेको छ,
किनभने the Nepali midfield magician Priti Rai
बहिनीलाई भेट्नको लागि जाँदैछु। अहिले म चाहिँ घरमा छु। म, जितेन दाई, गणेश दाई, कृष्ण दाई जाँदैछौँ बहिनीलाई हौसला दिनको लागि। अनि बहिनीको सार्क च्याम्पियनसिप पनि हुँदैछ, त्यसको लागि पनि बहिनीलाई एकदमै धेरै धेरै मनैबाट शुभकामना, गुड लक बहिनी। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि गणेश दाईलाई भेटेपछि देखाउँछु है त। अहिले चाहिँ हामीहरू एन्फाको अफिसमा आइरहेको छौँ। बुद्धिग्राम भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अनि हामीहरू चाहिँ किन आएको हो भने यहाँ हाम्रो बहिनी राष्ट्रिय खेलाडी पृती राईलाई भेट्नको लागि, उहाँलाई हौसला स्वरूप सम्मान गर्नको लागि हामीहरू आइरहेको छौँ। मेरो साथमा चाहिँ गणेश दाई हुनुहुन्छ। अब उहाँलाई चाहिँ हामीले यसो सानो हौसला प्रदान गर्नको लागि गणेश दाई, जितेन दाई, कृष्ण दाईहरू चाहिँ आउँदै हुनुहुन्छ। अब एकछिनपछि चाहिँ हामी अब पृती राईलाई भेट्नेछौँ अनि उहाँ बहिनीलाई हौसला प्रदान गर्नेछौँ। दाईलाई केही भन्नु छ बहिनीप्रति?
उहाँ चाहिँ हाम्रो राष्ट्रको एकदम राम्रो खेलाडी बहिनी हो। हामी ऊप्रति गर्व गर्छौँ। उसले गरेको खेलको प्रदर्शनप्रति चाहिँ हामी एकदम गौरव गर्छौँ।
हामी नेपालीहरू होइन, बहिनीको खेल जीवन अझ राम्रो होस् हाम्रो यो कामना पनि छ यो भिडियोबाट पनि। यो चाहिँ हाम्रो एन्फाको अफिस अनि हाम्रो यहाँ राष्ट्रिय टोलीको खेलाडीहरू हुनुहुन्छ। यहाँ यो चाहिँ हाम्रो राष्ट्रिय खेलाडी महिलाको हुनुहुन्छ अनि यतापट्टि चाहिँ हाम्रो पुरुषतर्फको हुनुहुन्छ खेलाडीहरू। अहिले चाहिँ हामी एन्फाको अफिसमा आइसकेको छौँ अनि यहाँनिर चाहिँ अन्डर 17को नेसनल प्लेयरको सेलेक्सन चलिरहेको रहेछ अनि भाइहरू खेल्दैछ फुटबल। अब चाहिँ हामी कृष्ण दाई अनि जितेन दाई आएपछि तपाईँहरूसँग भेट्नेछौँ। अहिले चाहिँ हाम्रो दाईहरू आइसक्नु भएको छ, जितेन दाई र कृष्ण दाई। एन्फाको अफिस चाहिँ यहाँ रहेछ मुख्य, अल नेपाल फुटबल एसोसिएसन।
ओके।
अहिले चाहिँ हामी एन्फाको अफिसमा आइरहेको छौँ अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सायद नेपालले जितेको सिल्डहरू होला, ट्रफीहरू। यहाँ चाहिँ हाम्रो कृष्ण दाई हुनुहुन्छ
टाइममा यसो
अनि गणेश दाई अनि जितेन दाई। हामी चाहिँ यहाँ के गर्नुको लागि आएको दाई, थोरै भनिदिनुहोस् न।
हामी यसो सपोर्टको लागि यसो त्यो पृती बहिनीलाई चाहिँ यसो सपोर्ट स्वरूप, सहयोग स्वरूप होइन, हौसला।
हौसला प्रदान गर्नको लागि आइरहेको छौँ। दाई,
यस।
केही भनिदिनुहोस् न, के गर्नुको लागि हामी आइरहेको छौँ यहाँ भनेर।
यहाँ जितेन्द्र राई हाम्रो कान्छा यो एउटा सानो इनिसिएटिभ गरेको रहेछ र हाम्रो पृती बहिनीलाई सानो सपोर्ट्स दिनको लागि चाहिँ, त्यसको लागि चाहिँ बिहाफ अफ टिम मैले केही बोलिदिनु भनेर अनि थोरै सहयोग गर्नु चाहिँ म आएको हो यहाँनिर है भाइ।
हजुर, हस्, thank you.
यो चाहिँ यस्तो छ फेरि मनोज भाइ अनि मनोज भाइको साथी सुनिल योन्जन अनि आशिष भाइ, भोजपुरे भाइ अनि म लगायत कृष्ण हामीले चाहिँ केही सपोर्ट गर्नु भनेर भाइहरूले पहिल्यैदेखि चासो देखाएर फाइनल्ली 4-5 महिनापछि हामी यहाँ आउन सफल भएछौँ। टाइमहरू मिलाउँदा मिलाउँदा
अब चाहिँ हामी केही छिनपछि पृती बहिनीलाई भेट्नेछौँ, पृती राई। यो चाहिँ रनर अपको रहेछ, काठमाडौँ नेपाल U16 च्याम्पियनको ट्रफी,
एउटा बाइकमा 3जना भएको।
साफ U19 championship 2015को ट्रफी रहेछ। यो चाहिँ फेयर प्ले। यहाँ चाहिँ भलिबल फुटबलको ट्रफीहरू रहेछ। यिनीहरू चाहिँ मेन मेन ट्रफी होला, I think exactly चाहिँ I don't know. चाहिँ हामीहरू एन्फाको अफिसमाथि जाँदैछौँ बहिनी पृती राई बहिनीलाई भेट्नको लागि। यो चाहिँ हामीले यहाँ पृती बहिनीलाई पर्खेर बसिरहेको छौँ।
6-6 महिनामा
ऊ बहिनी चाहिँ आउँदैछ अरे। हाम्रो चिया आयो है, thank you दिदी।
Please accept our small help भनेको छ नि by Jitendra Rai, Krishna Rai, Manoj Rai, Sunil Yonjan, Ashish Rai, Ganesh Rai and Panki Rai and our best
हाम्रो बहिनी आइसक्नु भएको छ।
यहाँ रातो
हस्।
and like give the opportunity to meet our Priti बहिनी। तपाईँसँग धेरै बिजी सेड्युल छ, म हामी बुझ्दछौँ। सो डिस्पाइट अफ that तपाईँको बिजी भए पनि हामीसँग भेट्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु है। सो फर्स्टली how हामीले कसरी इम्प्रेस भयो तपाईँसँग भनेर भाइहरूले भनिसकेको छ है। It's a very, मलाई कस्तो लाग्छ भने हाम्रो नेपालको यत्रो सानो फुटबलबाट चाहिँ त्यस्तो ठुलो आउटपुट दिनु भनेको चाहिँ it's not a joke होइन, it's not a easy job भन्छु मैले चाहिँ। That is huge impact to everyone. At the same times त्यसलाई चाहिँ हामीले कस्तो इन्सपायर गरेको। हाम्रो किरण सर दाईलाई thank you very much for the coordination and like give the opportunity to meet our Priti बहिनी। तपाईँसँग धेरै बिजी सेड्युल छ, म हामी बुझ्दछौँ। सो डिस्पाइट अफ that तपाईँको बिजी भए पनि हामीसँग भेट्ने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु है। सो फर्स्टली how हामीले कसरी इम्प्रेस भयो तपाईँसँग भनेर भाइहरूले भनिसकेको छ है। It's a very, मलाई कस्तो लाग्छ भने हाम्रो नेपालको यत्रो सानो फुटबलबाट चाहिँ त्यस्तो ठुलो आउटपुट दिनु भनेको चाहिँ it's not a joke होइन, it's not a easy job भन्छु मैले चाहिँ। That is huge impact to everyone. At the same times त्यसलाई चाहिँ हामीले कस्तो इन्सपायर गरेको छ भने चाहिँ we have to do something भन्ने चाहिँ यो समाजलाई त्यो जनाएको छ, देखाएको छ। So you are being inspiration to so many peoples. मैले त्यसरी हेर्छु है बहिनी, किनभने मलाई थोरै चिजले धेरै इम्प्याक्ट दिएको चाहिँ मलाई मनपर्छ। ज्ञान तपाईँले चाहिँ धेरै हाम्रो नेपाली बहिनीहरूलाई not only particularly football के, it inspire to so many. तपाईँको हुन्छ नि आफूले जे जे गर्ने काममा चाहिँ तपाईँलाई चाहिँ इन्सपायर गरिदिनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एट लास्ट चाहिँ हामीसँग खाता छ होइन, खाता
पृती बहिनीको फ्यान अहिले पुरै नेपालभरि।
बहिनी अब तपाईँलाई म खाता लगाइदिन्छु अनि हामीसँग सानो एउटा नोट छ यहाँनिर, मैले बाहिर लेखेको छु अनि तपाईँलाई चाहिँ योबाट चाहिँ हामीसँग प्लिज तपाईँलाई एक्सेप्ट गरिदिनुहुन्छ म तपाईँलाई अनुरोध गर्दछु है। ल मैले खाता लगाइदिएँ है उहाँलाई। ल
धन्यवाद।
ल बाई। ए म उहाँलाई यहाँ अहिले पनि यो सानो दिएँ है, thank you बहिनी है।
ल बहिनी, तपाईँको एउटा फ्यान दाईबाट है, तपाईँको माइतीबाट म है सम्मान गर्न चाहन्छु।
15,000 50।
Thank you दाइ।
ल म बुझ्छु हजुरहरूको सेड्युल एकदम बिजी छ है। प्लिज पृती बहिनी फिल फ्री टु टक, तपाईँले जे बोल्नु सक्नुहुन्छ बोल्नुहोस्। तपाईँको पछि चाहिँ हामी पनि धेरै समय लिँदैनौँ होइन, त्यसपछि हामी पनि जान्छौँ अनि तपाईँलाई पनि होइन, तपाईँ पनि आफ्नो समय बिताउनुहोस्। ल तपाईँलाई के छ भने तपाईँले भन्नुहोस् बहिनी।
अब सर्वप्रथम चाहिँ तपाईँहरूले अब साउदीदेखि भन्नुभयो रहेछ।
हजुर।
मैले चाहिँ अरू ठाउँमा गेम हामी पहिला पनि खेल्न जान्थ्यौँ नि त, धेरै अब अन्डर 18 नै खेलेको, तर त्यस्तो फिल भएको छैन क्या। तर साउदीमा चाहिँ मेरो टर्निङ पोइन्टै भयो भनौँ न, किनभने तपाईँहरूले गर्दा नै टर्निङ पोइन्ट भयो।
तपाईँ आइदिनु भयो, तपाईँहरू सपोर्ट गरिदिनु भयो, घरबाट सपोर्ट गर्नुभयो, सबैजना सपोर्ट गरिदिनु भयो। त्यही भएर नि त्यो हाम्रो बाहिर देशमा खेल्दा जस्तो अब नयाँ ठाउँ हुन्छ नि, हामीले त्यस्तो केही पनि फिल नभएर चाहिँ हामीले अझ राम्रो आफूले सोचेभन्दा राम्रो खेल्न सकेको जस्तो लाग्छ। र त्यो वाफ च्याम्पियनसिपले तपाईँहरूले जति पनि माया दिइरहनु भएछ नि, पछि पनि भविष्यमा पनि दिनुहुन्छ र सबैजनाको माया देखेर चाहिँ मलाई चाहिँ अझै पनि अझ मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल भएको छ र अझै मिहिनेत पनि गर्दै जान्छु म। अब यो हाम्रै 2 महिनापछि पनि साफ च्याम्पियनसिप छ नि त नेपालमा, त्यसको लागि पनि तपाईँहरू सपोर्ट गरिदिनु आइदिनु र एकदम मलाई माया गरिदिनु भएको एकदमै धेरै धेरै धन्यवाद।
हस्,
तपाईँले हामीलाई जति नै माया गरिदिनु भएको छ नि, त्योभन्दा धेरै चाहिँ हामी तपाईँहरूबाट नि इन्सपायर हुन्छौँ, किनभने तपाईँहरूले सपोर्ट गरिदिनु भएछ नि त। त्यो भएर एकदमै तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद।
Thank you.
हुन्छ, अब हाम्रो सर के भन्नुहुन्छ भने चाहिँ अब हामी बहिनी, अब हामी लाग्छौँ।
होइन, छैन, एकदम तपाईँहरूलाई धन्यवाद।
हुन्छ, अब तपाईँलाई
किनभने
भइहाल्यो।
thank you very much है तपाईँको कोटेसनमा।
है राम्रो गर्नु, राम्रो खेल्नु है।
ल बहिनीलाई उको लागि साफ च्याम्पियनको लागि गुड लक है त। हस्, ए बाई बाई है त बहिनी। हस्, बाई बाई। अहिले चाहिँ हामीले बहिनीसँग भेट्यौँ, एकदमै राम्रो फिल भयो। साफ च्याम्पियन हुँदो रहेछ, बहिनीले अब खेल्ने रे, उसको लागि पनि शुभकामना। दाई, how was feel बहिनीलाई?
या, वाज भेरी गुड, राम्रो थियो। बहिनीले इन्सपायर मलाई गर्यो भने चाहिँ कुरै छोड्दैन अब, होइन?
या सरी
होइन।
फेरि म अझै के गर्छु भने मलाई आयो,
जेन दाई, ए मेरो भाइ। हस् ल,
अब यहीँ इन्भाइट बोलाउनु पर्ला हौ।
अन्तिममा हामी एकदमै खुसी भयौँ। यो चाहिँ हाम्रो 4-5 महिना अगाडिदेखिको प्लान थियो, फाइनली आज सक्सेस भयो, एकदमै खुसी छ।
या
मन परायो।